क्वेसन नम्बर 1, नयाँ मुलुक भनेर तलका मध्ये कुन जिल्लालाई चिनिन्छ? Option A Kailali, option B Gorkha, option C Dang, option D Tanahun. र यसको सही आन्सर आउँछ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन ए कैलालीलाई नयाँ मुलुक भनेर चिनिन्छ। क्वेसन नम्बर 2, नेपालको गणेश हिमाल कुन खनिज पदार्थको सम्भावित क्षेत्र हो? अप्सन ए तामा, अप्सन बी फलाम, अप्सन सी सुन, अप्सन डी सिसा। यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन डी सिसा। दिएका मध्ये मार्बलका लागि प्रसिद्ध स्थान कुन हो? Option A Dharan, option B Godavari, option C Kanchanpur, option D Terai क्षेत्र। यदि यसको उत्तर आउँछ भने तल कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर रहेको छ अप्सन बी गोदावरी मार्बलका लागि प्रसिद्ध स्थान हो। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कुन हो? अप्सन ए तमोर नदी, अप्सन बी कोशी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी नारायणी नदी। यदि यसको उत्तर थाहा छ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी कर्णाली नदी नेपालभित्र बग्ने सबैभन्दा लामो नदी हो। नेपालको सबैभन्दा उत्तरी बिन्दु भएको जिल्ला कुन हो? Option A Darchula, option B Solukhumbu, option C Dolpa, option D Humla. यदि यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन डी हुम्ला जिल्ला नेपालको सबैभन्दा उत्तरी बिन्दु हो। नेपालमा सर्वप्रथम जलविद्युतको उत्पादन कहिले गरिएको हो? Option A 1980, option B 1968, option C 1970, option D 1963। र यसको सही उत्तर थाहा छ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन बी 1968मा नेपालमा पहिलो पटक जलविद्युत उत्पादन गरेको थियो। क्वेसन नम्बर 7, छाउघर कसको कृति हो? Option A Krishna Dharabasi, option B Mohan Koirala, option C Raj Sargam, option D Vijay Pandey. र यसको सही उत्तर आउँछ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी राज सरगमको छाउघर कृति हो। काठको पोलको आयु प्राय कति वर्षको हुन्छ? अप्सन ए 1 देखि 5, अप्सन बी 5 देखि 10, अप्सन सी 25 देखि 30, अप्सन डी 15 देखि 20। र यसको सही उत्तर थाहा छ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी 25 देखि 30 वर्षको हुने गर्छ। ब्याट्रीको छनौट गर्ने मुख्य आधार के हो? अप्सन ए क्षमता, option B voltage, option C कार्य गर्ने प्रकृति, अप्सन डी करेन्ट। र यसको सही उत्तर आउँछ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन ए क्षमता ब्याट्रीको छनौट गर्ने प्रमुख आधार हो। जलवायु परिवर्तन सम्बन्धी नेपालले कहिलेसम्म जिरो उत्सर्जन रणनीतिमा जाने प्रतिबद्धता गरेको छ? Option A 2025, option B 2035, option C 2045, option D 2050। र यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी सन् 2045 सम्म। विश्वमै दुर्लभ अवस्थामा रहेको चरा प्रजाति हङ्ग्रायो पछिल्लो पटक नेपालको कुन जिल्लामा भेटिएको थियो? Option A Ilam, option B Dhankuta, option C Sarlahi, option D Terhathum. र यसको सही उत्तर आउँछ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन ए इलाम जिल्लामा भेटिएको थियो। बिजुली अड्डाको नाम परिवर्तन गरी नेपाल विद्युत प्राधिकरण नामाकरण कति सालमा गरिएको थियो? Option A 2001, option B 2019, option C 1991, option D 2025। र यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2019 सालमा परिवर्तन गरेको थियो। नेपालमा कति प्रकारका यार्सा गुम्बा पाइन्छन्? अप्सन ए 10 प्रकारका, अप्सन बी 12 प्रकारका, अप्सन सी 13 प्रकारका, अप्सन डी 15 प्रकारका। र यसको सही उत्तर थाहा छ भने तल कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी 13 प्रकारका यार्सा गुम्बा पाइन्छन्। गोबर ग्यास हावाभन्दा कति गुणा हलुका हुन्छ? अप्सन ए 10 गुणा, अप्सन बी 20 गुणा, अप्सन सी 5 गुणा, अप्सन डी 25 गुणा। र यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन बी गोबर ग्यास हावाभन्दा 20 गुणा हलुका हुने गर्दछ। युट्युबको स्थापना कहिले भएको हो? सन् 2005, अप्सन बी सन् 2003, अप्सन सी सन् 2008, अप्सन डी सन् 2010। र यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2005मा स्थापना भएको थियो युट्युब।